हुन्छ, आजको मेरो वचनको विषय छ परमेश्वरको वचन बढायो अथवा घटायो भने के हुन्छ? सबैले भन्नुहोस् त, परमेश्वरको वचन बढायो अथवा घटायो भने के हुन्छ? परमेश्वरको वचन बाइबल हो। हालेलुया। अनि परमेश्वरको वचन चाहिँ हामीले बढाउनु पनि हुँदैन, परमेश्वरको वचन घटाउनु पनि हुँदैन। ठिक छ। कतिजनाले मैले यसो सुनेको पनि छु, प्रभु तपाईँको वचनमा भनेको छ जहाँ मेरो नाममा एकजना दुईजना भेला हुन्छ तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। याद गर्नुहोस्, यदि वचनलाई तपाईँले अलिकति पनि म्यानिपुलेट गर्नुभयो अथवा गलत इस्तेमाल गर्नुभयो भने तपाईँ शैतानको शिकार हुन सक्नुहुन्छ। यस कारणले परमेश्वरको वचन बढाउनु पनि हुँदैन, परमेश्वरको वचन घटाउनु। किनभने बाइबलमा एकजना दुईजना भनेको छैन, जहाँ मेरो नाममा दुईजना तिनजना बेला म तिमीहरूको बिचमा उनीहरूको बिचमा हुन्छु। आमेन। Where two or three gather in my name there I am. एकजना दुईजना होइन, दुईजना तिनजना। यस कारणले गर्दा हामीलाई वचन थाहा हुनुपर्छ प्रियहरू। हालेलुया। हामीलाई के हुनुपर्छ? वचन थाहा हुनु। अनि वचन तपाईँलाई थाहा छ भने परमेश्वरको वचनलाई तपाईँले बढाउनु पनि हुन्न, घटाउनु पनि हुन्न। यस कारणले गर्दा बाइबलले हामीलाई के भन्छ? परमेश्वरको वचन बढायो अथवा घटायो भने के हुन्छ, त्यो कुरोलाई हामी हेर्नेछौँ प्रियहरू। ल हुन्छ, व्यवस्था विवरण ड्युटेरोनोमी च्याप्टर 4 भर्स 2 लाई व्यवस्था विवरण 4 अध्याय त्यसको 2 पदलाई हामी पढ्दैछौँ। तपाईँले निकाल्नुहोस्, होइन भने म यहाँ आफ्नै बाइबलबाट पढ्दैछु। मैले तिमीहरूलाई आज्ञा गरेको वचनमा न त तिमीहरूले केही थप्नु न त त्यसबाट केही घटाउनु, र मैले तिमीहरूलाई आज्ञा गरेका परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू तिमीले पालन गर्न सक। आमेन। हेर्नुहोस् है, यो आज्ञा नि परमेश्वरको वचन बढाउनु अथवा नघटाउनु, त्यो चाहिँ मुसाको समयमा व्यवस्थाको पुस्तकमा लेखिसकेको छ। आमेन। अहिलेको होइन यो, न त बढाउनु न त घटाउनु एउटा आज्ञा रहेछ। आमेन। Is a command, एउटा आज्ञा रहेछ, is a commandment. हामीले परमेश्वरको वचनलाई बढाउनु पनि हुँदैन, घटाउनु पनि हुँदैन। हेर्नुहोस्, वचन शैतानलाई पनि थाहा छ, तर शैतानले सठिक वचन के गर्दैन, प्रयोग गर्न सक्दैन। त्यसले वचन प्रयोग गर्छ तर मिलावट गर्छ। अनि त्यसरी नै यी दिनहरूमा यदि वचन घटायौँ बढायौँ भने चाहिँ झुटो शिक्षा आउन सक्छ। यस कारणले गर्दा झुटो शिक्षाहरू आइरहेको छ। पहिलो कुरो तपाईँले परमेश्वरको वचनलाई राम्ररी बुझ्नुपर्छ, परमेश्वरको वचनलाई राम्ररी प्रयोग गर्नुपर्छ। अघि एउटा विषय छ, त्यसलाई एपोलोजेटिक भन्छ। के भन्छ अरे सबैले भन्नुहोस् त? एपोलोजेटिक। एपोलोजेटिक भनेको चाहिँ के छ भने जस्तो वचन लेखेको छ त्यसलाई त्यसरी नै हामीले के गर्नु बुझ्नुपर्ने। किनभने हाम्रो इच्छाले लेखेको होइन नि त, परमेश्वरले आफ्नो इच्छामा लेख्नु भएको। हाम्रो सोचले लेखेको होइन, परमेश्वरले आफ्नो सोचले लेख्नु भएको। र यो परमेश्वरको वचन भएको हुनाले परमेश्वरले तपाईँले के भन्न चाहनु तपाईँलाई थाहा छ नि त। सायद अरूले त्यो कुरा नबुझ्ला, तर परमेश्वरले भनेको कुरोलाई चाहिँ परमेश्वरले भनेको जस्तै हामीले बुझ्नुपर्छ। त्यसरी हामीले बुझेनौँ भने झुटो शिक्षा आउन सक्छ। अनि के छ अब तपाईँलाई म बताउँदै जान्छु। परमेश्वर यो अब एउटा पहिलो चाहिँ के हामी सिक्दैछौँ कि परमेश्वरको वचन बढाउनु पनि हुँदैन, घटाउनु पनि हुँदैन। यहाँ फेरि म पढ्दैछु, मैले तिमीहरूलाई आज्ञा गरेको वचनमा एउटा आज्ञा रहेछ। के रहेछ? आज्ञा रहेछ। के आज्ञा रहेछ? तिमीहरूले केही नथप्नु न त त्यसबाट केही घटाउनु। तपाईँले थप्नु पनि हुँदैन। तपाईँले धेरैपल्ट स्मार्ट भएर तपाईँले वचनलाई थप्नुहुन्छ, नथप्नुहोस्। परमेश्वरको वचनलाई परमेश्वरको वचन नै रहन दिनुहोस्, त्यसलाई बढाउनु पनि हुँदैन, परमेश्वरको वचनलाई घटाउनु पनि हुँदैन। Use as it is. धेरैपल्ट हामी वचनलाई लिन्छौँ, तर वचनलाई प्रचार गर्दा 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 कहाँ पुग्छौँ हामी? अनि वचन बढेर जान्छ, घटेर जान्छ। याद गर्नुहोस्, परमेश्वरको वचनलाई हामीले सठिक के गर्नुपर्छ? प्रयोग गर्नुपर्छ। पहिलो कुरा आज के सिक्दैछौँ हामीले कि परमेश्वरको वचनलाई घटाउनु अथवा बढाउनु हुँदैन, यो चाहिँ एउटा के रहेछ? आज्ञा रहेछ। जस्तो परमेश्वरलाई के गर्नु, परमेश्वरलाई के गर्नु, परमेश्वरलाई जस्तो 10 आज्ञामा लेखेको छ नि, परमेश्वरलाई दिनुपर्ने महिमा हामीले दिनुपर्छ, आमा बाउलाई दिनुपर्ने आदर हामीले दिनुपर्छ। अघि कतिवटा 10 आज्ञाहरू लेखेको छ, त्यो सब आज्ञाहरू जस्तो आज्ञा छ त्यसरी नै हामीले परमेश्वरको वचनलाई बढाउनु पनि हुँदैन अरे, घटाउनु पनि। It's very dangerous, एकदम खतरा हो त्यो। And half knowledge is always dangerous. आधा ज्ञान हुनु चाहिँ एकदमै डरलाग्दो हो। या त बुझ्नु भएन भने तपाईँ त्यो ठिकै छ, तर तपाईँले बुझ्नु भएन भने चाहिँ तपाईँलाई गडबड छ। या त पुरा बुझ्नुपर्छ। चेलाले बुझेका थिएनन्। लुका 24:45 यीशुले आएर के गर्नुभयो? He open their minds to understand the scripture भन्छ। यीशुले के गर्नुभयो थाहा छ? उनीहरूले वचन बुझुन् भनेर उनीहरूको समझलाई के गरिदिनु भयो अरे?
खोलिदिनु भयो।
खोलिदिनु भयो। यीशुले उनीहरूको समझलाई के गरिदिनु? खोलिदिनु भयो कि उनीहरूले बुझ्न सकुन्। तपाईँको समझ खोलिनुपर्छ, तपाईँले परमेश्वरको वचनलाई बुझ्नुपर्छ अनि परमेश्वरको वचनलाई सठिक तपाईँले के गर्नुपर्छ? प्रयोग गर्नुपर्छ। हालेलुया। बढाउनु पनि हुँदैन अरे, परमेश्वरको वचन के गर्नु हुँदैन अरे? घटाउनु पनि हुँदैन। किन अरे? किनभने यो एउटा आज्ञा हो, is a command. नबढा नघटा भने चाहिँ के गर्नु? बढाउनु हुँदैन, घटाउनु हुँदैन। हालेलुया। र मैले तिमीहरूलाई आज्ञा गरेको परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू तिमीले पालन गर्न सक। आज्ञा किन लेखिएको छ? आज्ञा किन लेखेको? पालन गर्नलाई। Why there is command to obey? याद गर्नुहोस्, आज्ञा किन छ? त्यसलाई के गर्नको निम्ति? पालन गर्न। ट्राफिक सिग्नल, हामी गाडी चलाउँदाखेरि ट्राफिक सिग्नल छ, त्यो किन राखेको छ त्यहाँ? त्यसलाई के गर्नको निम्ति? पालन गर्नको निम्ति। You have to follow the traffic rules. होइन, रोड मेरो गाडी मेरो भनेर तपाईँ यदि हिँड्न चाहनुभयो भने रेड लाइट छ अरे तपाईँ भित्र पस्नुभयो के हुन्छ? एक्सिडेन्ट। हेर्नुहोस् त, यस कारणले गर्दा यदि संसारमा यस्तो प्रकारका भनौँ न सिस्टम छन् अरे, अघि एक प्रकारको भनौँ न रुल्सहरू छ भने, कानुन छ भने परमेश्वरको वचनमा पनि व्यवस्था छ, आज्ञा छ। आज्ञा चाहिँ किन रहेछ त? परमेश्वरको वचन चाहिँ के रहेछ? पालन गर्न लाग्ने। पहिलो कुरा हामीले के सिक्यौँ? परमेश्वरको वचन बढाउनु पनि हुँदैन, घटाउनु पनि हुँदैन। यो एउटा के हो? आज्ञा हो। आमेन। अनि यो आज्ञा चाहिँ किन रहेछ? यसलाई पालन गर्नको निम्ति। आमेन। हामीले पालन गर्नुपर्छ। परमेश्वरको वचन किन लेखिएको छ भनेदेखि आज्ञालाई के गर्नको निम्ति? पालन गर्ने। व्यवस्था विवरण Deuteronomy chapter 12 verse 32, व्यवस्था विवरण 12 अध्याय त्यसको 32 पदले यस्तो भन्छ, म तिमीहरूलाई जे आज्ञा गर्दछु त्यो तिमीहरूले होसियार साथ के गर अरे? पालन गर। तिमीले त्यसमा केही नथप्नु न त त्यसबाट केही घटाउनु। हामी घरिघरि परमेश्वरले इजरायलीहरूलाई भनिरहनु भएको छ। आज यही परमेश्वरको वचनले आज तपाईँ अनि मलाई प्रियहरू भनिरहेको छ। के भन्दैछ यहाँ? म तिमीलाई जे आज्ञा गर्दछु, मुसाले भन्दछ, म तिमीलाई जे आज्ञा गर्दछु तिमीहरूले होसियार साथ के गर्नु अरे? पालन गर्नु। अघि हामीले के पढ्दै थियौँ? आज्ञा किन लेखेको छ? पालन गर्नको निम्ति। कुन चाहिँ आज्ञा हामीले हेर्दैछौँ? आज्ञा त धेरै छन्, तर आज कुन चाहिँ आज्ञा हेर्दैछौँ? परमेश्वरको वचन बढाउनु पनि हुँदैन, घटाउनु पनि हुँदैन। अच्छा, अब हामी के सिक्दैछौँ? परमेश्वरको वचन त पालन त गर्नु, तर कसरी गर्नु? होसियारको साथमा। हामी कसियसली, अलर्टली, एकदमै एकदम होसियारको साथमा, सावधानीको साथमा हामीले के गर्नुपर्छ? परमेश्वरको वचनलाई पालन गर्नुपर्छ भने यहाँ भन्दैछ, त्यो तिमीहरूले होसियार साथ के गर अरे? पालन गर। होसियार साथ परमेश्वरको वचनलाई के गर्नुपर्छ अरे? पालन। कसरी पालन गर्ने? होसियारको भने, होसियार भने के भनेको? तपाईँले आज्ञामा लापरवाही नगर्नु। यर्मिया 48:10 भन्छ, शापित हो त्यो पुरुष जसले यहोवाको काम चाहिँ आलस्यले गर्छ।
Cursed is the man who does the work of the Lord deceitfully. आलस्यमा यदि उहाँको काम तपाईँले गर्नुभयो भने, याद गर्नुहोस्, बरु गर्दै नगर्नु, तर आलस्यमा मन हुँदै नगर्नु, अघि जाउँ कि नजाउँ, गरौँ कि नगरौँ भन्ने त्यसो होइन, पुरो दिलले। त्यस कारण बाइबलमा भनेको छ, सम्पूर्ण के छ, पूर्ण हृदयले हामीले उहाँलाई के गर्नुपर्छ? प्रेम गर्नु। हामी प्रेम गर्नुपर्छ सम्पूर्ण हृदयले, सम्पूर्ण प्राणले। तपाईँले जे पनि गर्नुहुन्छ एकदम के भन्छ जोसको साथमा गर्नुपर्छ। Hallelujah, Praise the Lord.
Hallelujah.
र तपाईँले आज्ञा कसरी पालन गर्ने?
Praise the Lord.
Yes.
होसियारको साथमा। अब यो चाहिँ के को लागि होसियार, के को लागि? अब यहाँ भन्दैछ, यहाँ त्यसमा केही नथप्नु न त त्यसबाट केही घटाउनु। तपाईँले थप्नु पनि, you cannot add, you cannot take away.
Take away from.
तपाईँले त्यसलाई जोड्न पनि सक्नुहुन्न, तपाईँले घटाउनु पनि सक्नुहुन्न। हालेलुया। भनेपछि याद गर्नुहोस्, आजसम्म हामीले सायद परमेश्वरको वचनलाई मिसयुज गरिराखेका छौँ। जसरी हामीले प्रयोग गर्नुपर्ने त्यसरी प्रयोग गरेका छैनौँ, जसरी हामीले बुझ्न पर्ने बुझेका छैनौँ। धेरैपल्ट परमेश्वरको वचनलाई हामी बढाइरहेका छौँ अथवा घटाइराखेका छौँ। यदि तपाईँले बुझ्नु भएन भने नि या तपाईँले या त घटाउनुहुन्छ या त बढाउनुहुन्छ। यस कारणले गर्दा तपाईँले परमेश्वरको वचनलाई तपाईँले थप्नु पनि भएन, तपाईँले घटाउनु पनि भएन। हालेलुया। नम्बर 3 हामी के हेर्दैछौँ अब यहाँ तेस्रो वचनलाई, हितोपदेश 30:6, Proverbs chapter 30 verse 6। Hitopadesha 30 अध्याय त्यसको 6 पदलाई हामी हेर्दैछौँ। उहाँका वचनहरूमा केही नथप, नत्र उहाँले तिमीलाई हप्काउनुहुन्छ। हेर्नुहोस् त के गर्नुहुन्छ अरे? यदि तपाईँले परमेश्वरको वचनमा केही थप्नुभयो भने, तपाईँले परमेश्वरको वचनलाई के गर्नुभयो भने, केही थप्नुभयो भने परमेश्वरले तपाईँलाई के गर्छ? तपाईँलाई हप्काउनु भने के भनेको? कतिजनालाई हप्काउनु मनपर्छ, कतिजना हप्काएको सुन्न मनपर्छ। नानीहरूले आमा बाउले हप्काएको त मन पराउँदैन, टिचरहरूले नानीहरूलाई हप्काएको मन पर्दैन। हेर्नुहोस् त, यहाँ मान्छे होइन, परमेश्वरले के गर्नुहुन्छ अरे? यहाँ के गर्छ अरे? नत्र उहाँले तिमीलाई कसले? परमेश्वरले हप्काउनुहुन्छ अरे। उहाँले he will rebuke you भनेको छ, होइन? उहाँले डाँट्नुहुन्छ तपाईँलाई। याद गर्नुहोस्, परमेश्वरले डाँट्नु भनेको साधारण कुरो हो? परमेश्वरले तपाईँ हकार्नुहुन्छ अरे। किन हकार्नुहुन्छ? किनभने तपाईँले परमेश्वरको वचनलाई के गर्नुहुँदैछ? थप्नुहुँदैछ। भनेपछि यदि तपाईँले थप्न चाहनुहुन्न भने याद गर्नुहोस्, तपाईँले परमेश्वरको वचनलाई राम्ररी के गर्नुपर्छ? हजुर, यदि याद गर्नुहुन्छ राम्ररी याद गर्नुहोस्, यदि प्रयोग गर्नुहुन्छ राम्ररी प्रयोग गर्नुहोस्। आमेन। होइन भने भनौँ न, धेरैपल्ट हामी शैतानको शिकार पनि हुन सक्छौँ, किनभने त्यही नै हाम्रो निम्ति कमजोरी हुन जान्छ। हामीलाई परमेश्वरको वचन थाहा हुनुपर्ने प्रिय, हामीलाई के त हुनुपर्ने हो? परमेश्वरको वचन थाहा हुनुपर्ने हो। कतिजनालाई 66वटा पुस्तकको नामहरू थाहा छ भन्नुहोस् त? कतिजनाले बाइबलका गहिराइका कुराहरू थाहा छ भन्नुहोस् त? यस कारणले गर्दा तपाईँ गहिराइमा जानुपर्छ, तपाईँले गहिराइमा गएर बुझ्नुपर्छ। आमेन। पावलले गमलिएलबाट सिकेको हुनाले पावलले यस्तो यस्तो भनौँ न सिद्धान्तको कुराहरू लेखेका छन्, किनभने उसको लागि सजिलो भयो नि त। गमलिएलले उसलाई यीशुको विषयमा सिकाएको होइन त, व्यवस्थाको विषयमा सिकाएको। तर व्यवस्थाले चाहिँ के सिकाउँदैछ यीशुको विषयमा उसलाई पहिल्यै थाहा भइसकेको थियो। यीशुलाई ग्रहण गरेपछि त्यो शिक्षाले उसलाई सजिलो पर्यो नि त, सजिलो पर्यो नि त। ओके, यस कारणले गर्दा यदि तपाईँले परमेश्वरको वचनलाई जान्नुभएको छ भने नि तपाईँलाई धेरै फाइदा हुन्छ, किनभने तपाईँले परमेश्वरको वचनलाई ठिक ठिक के गर्नुहुन्छ? प्रयोग गर्नुहुन्छ। परमेश्वरको वचनलाई बढाउने पनि होइन, परमेश्वरको वचनलाई घटाउने पनि होइन। यदि घटाउनु थप्नु भयो भने के हुन्छ अरे? परमेश्वर के भन्छ यहाँ बाइबलले?
उहाँले हप्काउनुहुन्छ। परमेश्वरले तपाईँलाई के गर्छ अरे? डाँट्नुहुन्छ। हामी नानीलाई कसरी डाँट्छौँ हामी? हगि परमेश्वरले हामीलाई हप्काउनुहुन्छ, किनभने परमेश्वरको वचनलाई हामी के गर्दैछौँ? थप्दैछौँ। र तिमी झुटा ठहरिन्छ अरे। अब यहाँ हेर्दैछौँ हामी, पहिला हामीले के हेऱ्यौँ? परमेश्वरको वचन हामीले बढाउनु पनि हुँदैन, घटाउनु पनि हुँदैन। किन? किनकि यो एउटा आज्ञा हो। आज्ञा किन हो? किन आज्ञा चाहिँ पालन गर्नको निम्ति। अनि कसरी पालन गर्ने? होसियारीको साथमा पालन गर्ने। तपाईँले परमेश्वरको वचनलाई बढाउनु पनि हुँदैन, घटाउनु पनि हुँदैन। यदि तपाईँले परमेश्वरको वचनलाई थप्न कोसिस गर्नुभयो भने, यदि ओभर स्मार्ट हुने कोसिस गर्नुभयो भने के हुन्छ थाहा छ तपाईँलाई? परमेश्वरले तपाईँलाई हकार्नुहुन्छ। त्यति मात्रै होइन, तपाईँ झुटा हुनुहुन्छ। You are a liar. राम्रो शब्द होइन यहाँ। You are a liar भन्नु राम्रो हो? तिमी झुटा हो, झुट बोल्दैछौ भन्दा कसले सुन्छ? यहाँ याद गर्नुहोस् त, परमेश्वरको वचन भन्छ, यदि परमेश्वरको वचनलाई हामीले बढायौँ भने चाहिँ झुटो हो हामी। किनभने नलेखेका कुराहरू हामी बोल्दैछौँ। के अरे? नलेखेका कुराहरू हामी के गर्दैछौँ? बोल्दैछौँ। नलेखेका कुराहरू हामी बुझ्दैछौँ। So you must be in right doctrine. सिद्धान्त चाहिँ एकदम तपाईँको ठिक हुनुपर्छ। प्रेरितहरूको सिद्धान्तलाई चाहिँ भन्छ खरो सिद्धान्त। के अरे? Sound doctrine. अनि हामी पनि ती प्रेरितहरूको शिक्षामा हामी लागिरहन पर्छ। यी दिनहरूमा आउँदै गरेको मेलावटको शिक्षाहरूमा होइन। धेरैपल्ट हामी एउटा फेसन जस्तो पनि लाग्छ, त्यो वाउ भन्छौँ, त्यो होइन। हामीलाई वाउ पनि चाहिएन, हामीलाई नयाँ फेसन पनि चाहिएन, हामीलाई कुनै पनि मिक्स हामीलाई सिद्धान्त चाहिएन। हामीलाई प्योर, आमेन, प्योर मिल्क भनेको छ नि, डिजायर। कस्तो अरे? कस्तो वचनको लालसा गर्नु? निर्मल दुधको, शुद्ध दुधको, एकदम कोही त्यसमा मिलावट हुँदैन। नानीलाई दुध पिलाउँदाखेरि कुन चाहिँ दुध पिलाउँछौँ हामी? हजुर, आमाको दुधमा कुनै पानी मिक्स हुन्छ? हुँदैन त। प्योर मिल्क हो त्यो। आमेन। त्यसरी नै हामीले परमेश्वरको वचनलाई त्यसरी नै हामी के गर्छ? डिजायर गर्नुपर्छ। परमेश्वरको वचन हामी लालसा गर्नुपर्छ। अन्त त तपाईँले जस्तो सिक्नुपर्ने त्यसरी सिक्दै जानुहुन्छ। हालेलुया। होइन भने हेर्नुहोस् त कति नराम्रो परमेश्वरले हप्काउँदै पनि छ। अघि त्यहाँबाट के भन्दैछ? हामी झुटा पनि ठहरिन्छौँ। एउटा उदाहरण के भयो भने नि, पत्रुसले जब हात राख्थ्यो नि, मानिसहरूले पवित्र आत्मा पाउँथे। अनि त्यो भिडमा एकजना व्यक्ति जसको नाम त सिमोन, क्रिस्चियनै हो, बप्तिस्मा लिएको छ। तर त्यो सिमोन चाहिँ पहिलाको प्रोफेसर चाहिँ उसको जादुगरी, सिमोन the sorcerer. अनि उसले के गर्यो थाहा छ तपाईँलाई? त्यो देखेर छक्कै पर्यो, वाउ, पत्रुसले हात राख्दा के हुँदो रहेछ? के हुँदो रहेछ?
पवित्र आत्मा पाउँदो रहेछ।
पवित्र आत्माको वरदान पाउँदो रहेछ। अनि यति पैसा लिएर आयो, लखौँ पैसा लिएर आयो, पत्रुसलाई दिएर के भन्छ? मलाई पनि यो वरदान देऊ, मलाई पनि यो वरदान देऊ, म पनि हात राख्दाखेरि मान्छेले के पाउन्? हेर्नुहोस् त, उसले पवित्र आत्माको वरदानलाई पैसाले किन्नेको के गर्दैछ? किन्ने कोसिस गर्दैछ। पत्रुसले के भन्छ? तिम्रो पैसा अनि तिमी दुइटै नरकमा जाऊ, पश्चाताप गर, हुनसक्छ भने परमेश्वरले तिमीलाई क्षमा गर्छ। याद गर्नुहोस्, त्यो व्यक्तिले नबुझेको हुनाले। यसै कारण परमेश्वरको वचनलाई हामीले ठिकसँग बुझ्न पर्छ। Otherwise you may misuse the word of God. परमेश्वरको वचनलाई तपाईँले मतलब गलत प्रयोग गर्न सक्नुहुन्छ। आमेन। रङ डाइरेक्सन, नराम्रो दिशामा अथवा गलत दिशामा जान सक्नुहुन्छ तपाईँ। यसै कारणले गर्दा परमेश्वरको वचन न त बढाउने न त घटाउने। र परमेश्वरको वचनलाई बढायो घटायो भने के हुन्छ अरे? उहाँले हामीलाई हप्काउनुहुन्छ। हामी के हुन्छ अरे?
झुटो साबित हुन्छ।
झुटो ठहरिन्छौँ। मत्ती 5:18 मा, Matthew chapter 5 verse 18, किनकि म तिमीहरूलाई साँचो भन्दछु, जबसम्म आकाश र पृथ्वी बिति जाँदैन तबसम्म व्यवस्थाबाट एक मात्र वा एक बिन्दु पनि सबै पुरा नभइन्जेल कुनै रीतिले बित्ने छैन। यहाँ यीशुले दावा गर्नुहुँदैछ। यीशुले के गर्नुहुँदैछ? यहाँ के गर्नुहुँदैछ? दाबी गर्नुहुँदैछ। यहाँ यीशुले भन्नुहुँदैछ, के भन्नुहुँदैछ? म तिमीलाई साँचो भन्दछु, जबसम्म आकाश र पृथ्वी के हुँदैन, बितेर जाँदैन। भनेपछि आकाश अनि पृथ्वी बितेर जाँदैन तबसम्म व्यवस्थाको एक मात्र, एक मात्र भने के भनेको? कमा हुनसक्छ, कलन हुनसक्छ, ड्यास हुनसक्छ, फुल स्टप हुनसक्छ, एक मात्र जस्ट बिन्दु। यहाँ भनेको छ बिन्दु भनेको छ नि त, एउटा सानो मात्र पनि के छ अरे पुरा नभइकन के हुँदैन, कुनै रीतिले बित्ने छैन। भनेपछि परमेश्वरको वचनलाई यीशुले यति साह्रो भनौँ न एप्रिसिएट गरेको छ, यति महत्त्व दिएका छन् उहाँले कि त्यो वचन चाहिँ पृथ्वी आकाश जे पनि छ त्यो चाहिँ भनौँ न एउटा बिन्दु पुरा नहुन्जेलसम्म के हुँदैन अरे, टल्दैन। भनेपछि परमेश्वरको वचनमा त्यति के छ, परमेश्वरको वचनमा त्यति ताकत छ प्रियहरू। जबसम्म त्यो के हुँदैन, पुरा हुँदैन, तबसम्म पृथ्वी अनि आकाश केही पनि हुन सक्दैन। पृथ्वीलाई जस्तो राख्नुभएको छ परमेश्वरले, पृथ्वी त्यस्तै रहनेछ। भने बाइबलमा लेखेका अगमबानीका कुराहरू, बाइबलमा लेखेका सानसानो कुराहरू पनि के हुँदैछ, पुरा हुँदैछ। सानो सानो बिन्दु पनि के हुनुपर्छ, पुरा हुनुपर्छ। हालेलुया।
हालेलुया।
यस कारणले गर्दा हामी के भन्न चाहन्छौँ भने अब यहाँ चाहिँ परमेश्वरको वचन चाहिँ अब कति चाहिँ तपाईँले महत्त्व दिनुपर्छ भन्ने कुरो नि। यीशुले परमेश्वरको वचनलाई यति महत्त्व दिनुभयो, त्यो बिन्दु अथवा त्यहाँ यहाँनिर चाहिँ एक मात्र एक बिन्दु पनि के पुरा नहुन्जेलसम्म कुनै रीतिले के हुन्छ छैन, पृथ्वी अनि आकाश टलेर जाने छैन। भनेपछि पृथ्वी आकाशलाई परमेश्वरले जसरी बनाउनु भएको छ, कसले बनाउनु भएको? वचनले बनाउनु भएको। आमेन। जब परमेश्वरले भन्नुभयो नि let there be light, उज्यालो होस् त के भयो? उज्यालो भयो। भन्यो उहाँको बोलीमा के छ? शक्ति छ प्रियहरू। यसै कारणले त्यो वचन चाहिँ बिन्दु अथवा एउटा सानो मात्र पनि भनेपछि त्यो अपुरो हुँदैन अथवा पुरा हुन्छ भनेपछि त्यो वचनलाई हामीले कति सिरियसली लिनुपर्छ। सावधानीको साथमा हामीले परमेश्वरको वचनलाई के गर्नुपर्छ? प्रयोग गर्नुपर्छ। हालेलुया। पहिलो कुरो परमेश्वरको वचनलाई तपाईँले राम्ररी पढ्नुहोस्। के गर्नुहोस् अरे? एकदम पढ्नुहोस्, बुझ्नुहुन्न तपाईँले 10 पल्ट पढ्नुहोस् एउटा वचनलाई। त्यसलाई पढ्यो भने मात्रै के हुन्छ? बुझ्छ। पढ्यो भने मात्रै के हुन्छ अरे? बुझ्छ। अनि राम्रो पढेको व्यक्तिले राम्रो सिकाउन सक्छ। हजुर, राम्रो पढेको व्यक्तिले के गर्न सक्छ? राम्रो सिकाउन सक्छ। पढेको छैन भने यदि युनिभर्सिटी लेभलमा पढाउनु हो भने के हुनु पर्यो? 10 क्लासको मान्छे गएर म पढाउँछु भने हुन्छ? हुँदैन। त्यो डिग्री भन्दा हाई हुनुपर्छ। यदि ब्याचलर पढाउनु हो भने ब्याचलरको ब्याचलर चल्दैन, मास्टर लेभल हुनुपर्छ। मास्टर लेभलमा पढाउनु हो भने पिएचडी लेभल हुनुपर्छ। बुझ्नुहुँदैछ? यस कारणले गर्दा तपाईँले राम्रो सिक्नुभयो भने तपाईँले राम्रो सिकाउन सक्नुहुन्छ। हाम्रो पहिला काम के हो? सिक्ने। होइन भने वचन यताउता हुन सक्छ। वचन तपाईँले बढाउन सक्नुहुन्छ, घटाउन सक्नुहुन्छ। हानि कसलाई छ? आफैलाई छ। किनभने अघि हामी सुन्दै थियो के हुन्छ अरे? परमेश्वरले हामीलाई हप्काउनुहुन्छ। परमेश्वरले हामीलाई के गर्नुहुन्छ? हामी झुटा ठहरिन्छौँ। Will be called liars. यस कारणले गर्दा एक मात्र एक बिन्दु पनि हटेर जाँदैन, तर नबितिकन भनौँ न त्यो पुरा नभइकन यदि त्यो वचन रहन सक्छ भने हामीले त्यो वचनलाई कति आस्था दिनुपर्ने, त्यो वचनलाई हामीले कति स्थान दिनुपर्ने। यो चाहिँ इच एन्ड एभ्री क्रिस्चियन, हरेक इसाईले यो कुरो चाहिँ बुझेको हुनुपर्छ। हालेलुया, प्रेज the lord. म अरू धर्मको कुरा गर्दिनँ। म अरू धर्मले पुरा त्यो काव्य, पुरा पुस्तकलाई रटेका हुन्छन्। थाहा छ, समय लिएर उनीहरू के गर्छ, रट्ने गर्छन्। यदि साँच्चै हामीले त्यस्तो पुस्तकहरू अथवा त्यो भनौँ न वचनहरू यदि हामीले रट्न थाल्यौँ भने, त्यसलाई याद गर्न थाल्यौँ भने कति राम्रो हुन्छ होला। Praise the Lord.
Praise the Lord.
हामीले धेरै वर्ष अगाडि हामीले सुनेको, चाइनामा जब अहिले त अझ धेरै सजिलो छ, त्यो समयमा बाइबल पाउन धेरै गाह्रो पर्थ्यो। अनि धेरैलाई त्यो क्रिस्चियन भन्ने बित्तिकै त उसलाई मार्ने गर्थ्यो अथवा धेरै दण्ड दिने गर्थे। अनि उनीहरू चाहिँ अन्डरग्राउन्ड चर्च गर्थे चाइनामा। अनि उनीहरूले के गर्थ्यो भने, अब बाइबल त छैन, बाइबल त पाउनु सक्दैन, बाइबल एभाइलेबल छैन, उपलब्ध छैन। अनि उनीहरूले पुस्तकलाई याद गर्ने गर्थे। के गर्ने गर्थे अरे? एउटाले मत्तीलाई याद गरेको छ भने अर्कोले मर्कुसलाई, एउटाले लुकालाई याद गर्छ, अर्कोले यूहन्नालाई, प्रेरितको पुस्तक अघि मत्ती 7:7 भने जुरुक्क मत्ती उठेर बोलिहाल्थ्यो। त्यसले सजिलो हुन्छ। हामी याद गर्नुहोस्। यस कारणले गर्दा प्रियहरू, तपाईँले वचनलाई स्थान दिनु चाहिँ परमेश्वरलाई स्थान दिनु।
Amen.
परमेश्वरलाई माया गर्छु भन्छ, तर हामी परमेश्वरको वचनलाई माया गर्दैनौँ। अघि हामी परमेश्वरलाई धेरै आदर गर्छौँ, तर परमेश्वरको वचनलाई आदर गर्दैनौँ। यदि तपाईँले आफ्नो बाउको आदर गर्नुहुन्छ भने बाउको बातलाई मान्नु पऱ्यो नि त। बाउको बात के हो? परमेश्वरको बात के हो? हजुर, आज्ञा परमेश्वरको वचन हो। यस कारणले गर्दा यहाँ एक मात्र एक बुन्दी पनि पुरा नभउन्जेलसम्म के कुनै रीतिले बित्ने छैन। परमेश्वरले पृथ्वी अनि आकाशलाई चाहिँ अटल राख्नु भएको छ वचनमा, वचन आधारित। याद गर्नु भने चाहिँ वचन कति शक्ति रहेछ। आज हामी इसाई भएर यदि यो कुरोलाई बुझ्यौँ भने नि, हामी साँच्चै हामी कस्तो इसाई हुन्छौँ होला हामी। हालेलुया। प्रभुले त्यस्तो चाहनुहुन्छ। मत्ती 24:35 पनि त्यसै भन्छ, आकाश र पृथ्वी बिते जानेछन् तर मेरा वचनहरू कुनै रीतिले बित्ने छैनन्। आमेन।
Amen.
मसँग भन्नुहोस् त, मत्ती 24 सबैजनाले, यहाँ गुगल मिटमा हुनेहरू पनि, यहाँ युट्युबमा हेर्नेहरू पनि, मत्ती 24:35। आकाश र पृथ्वी बिति जानेछन् तर मेरा वचनहरू कुनै रीतिले बित्ने छैनन्। अर्को ट्रान्सलेसन पढ्नुहोस् त।
स्वर्ग र पृथ्वी बितेर जानेछ, तर मेरो वचन चाहिँ बितेर जाने छैन।
आमेन। आकाश र पृथ्वी, स्वर्ग अनि पृथ्वी बितेर जान्छ र तर मेरो वचन बित्ने छैन भनेपछि आकाश अनि पृथ्वी भन्दा पनि मजबुत आकाश अनि पृथ्वी स्थापित गरिएको छ। They are established. परमेश्वरको वचन चाहिँ त्योभन्दा पनि बेसी के अरे इस्टाब्लिस हो, त्योभन्दा राम्रो स्थापित, त्योभन्दा राम्रो, आकाश अनि पृथ्वीभन्दा पनि भनौँ न मूल्यवान, ताकतवर, अघि आधारित के रहेछ त परमेश्वरको वचन। यहाँ त्यही भन्दैछ, यहाँ आकाश र पृथ्वी बित्दै जाने तर मेरा वचन कुनै रीतिले बित्ने छैन। यीशुले बोलेका वचनहरू कुनै रीतिले बित्ने छैन भनेपछि हरेक वचन चाहिँ के हुन्छ अरे? पुरा हुनेछ। हरेक वचन के हुन्छ अरे?
पुरा हुनेछ।
पुरा हुन्छ। आकाश र पृथ्वी टलेर जान्छ, बितेर जान्छ, एक दिन नष्ट भएर जाला, तर परमेश्वरको वचन कहिले पनि नष्ट हुने छैन। परमेश्वरको वचन कहिले पनि बित्ने छैन। परमेश्वरको वचन कहिले पनि टल्ने छैन भनेपछि यीशुले भन्नुभएको भने परमेश्वरको वचनलाई आज हामीले कति स्थान दिनुपर्ने रहेछ। हालेलुया।
हालेलुया।
यो कुरो हामीले बुझ्नुपर्छ प्रियहरू। ओके, मत्ती 22:29, तपाईँले यो वचन चाहिँ याद गर्नु ल। मत्ती 24:35 के गर्नु अरे? याद गर्नु अरे, मेमोराइज गर्नु। के गर्नु अरे?
मेमोराइज।
मेमोराइज गर्नु। यो वचनलाई के गर्नु अरे? तपाईँले मत्ती 24:35 रट्नु नभनेको 15-20 पल्ट तपाईँले त्यसलाई कन्टिन्यू पढ्नुभयो भने मुखस्थ भइहाल्छ, फेरि कहिले पनि बिर्सिँदैन। हालेलुया।
हालेलुया।
मत्ती 24:29 के भन्छ?
यीशुले जवाब दिएर तिनीहरूलाई भन्नुभयो, यीशुले भन्नुभयो, तिनीहरूलाई जवाब दिएर भन्यो, पवित्र शास्त्रहरू र परमेश्वरको शक्तिलाई नजानेका हुनाले तिमीहरू भुलमा परिरहेका छौ। You are mistaken. तिमीहरूले भुलमा परेका छौ। भुल भने के भनेको? You are mistaken. भुल भनेको चाहिँ खासमा के भने नि, तिमीले भुलेको छौ भनेको होइन, तिमीले बिर्सेको छौ भनेको होइन, तिमीले गल्ती गर्दैछौ। You are mistaken. गल्ती गल्ती हो। तपाईँको भाँडा फुट्यो अरे, लडेर झरेर फुट्यो अरे, ओ सरी भनेर हुन्छ? सरी भनेर त भाँडा फेरि सिधा हुन्छ? हजुर, काँचको ग्लास फुट्यो अरे, ओ सरी फुट्यो ल भन्यो भने हुन्छ? काँचको ग्लास फुट्यो त फुट्यो, सरीले हुँदैन। Mistake is a mistake. गल्ती त गल्ती हो। आज मान्छेले गल्ती कुन चाहिँ गरिरहेको छ त भने त यीशुले भन्नुभयो, यीशुले तिनीहरूलाई भन्नुभयो, पवित्र शास्त्र र परमेश्वरको शक्तिलाई नजानेको हुनाले, पवित्र शास्त्रलाई अनि परमेश्वरको शक्तिलाई, neither you know the scripture nor the power of God. यीशुले के भन्नुभएको नि, परमेश्वरको वचनलाई, परमेश्वरको वचन अर्थात् परमेश्वरको शक्ति भनेको, परमेश्वरको वचन नै के रहेछ? परमेश्वरको शक्ति हो। परमेश्वरको वचन नै तपाईँलाई थाहा छैन, परमेश्वरको शक्ति पनि तपाईँलाई थाहा हुँदैन। अनि तपाईँको ठुलो गल्ती नै यही हो, तपाईँको मिस्टेक नै यही हो। तपाईँ भुलमा हुनुहुन्छ, तपाईँले गलत गरिरहनु भएको छ। किनभने परमेश्वरको वचनलाई नजानेर। जसले परमेश्वरको वचनलाई जान्दैन उसले परमेश्वरको शक्तिलाई जान्दैन। भने जान्नु भने के भनेको? परमेश्वरको वचन पढ्नुपर्छ, परमेश्वरको वचन बुझ्नुपर्छ, परमेश्वरको वचनलाई के गर्नुपर्छ? हामीले प्रयोग गर्नुपर्छ। होइन भने हरेक क्रिस्चियनले गल्ती गरिराखेको छ, याद गर्नुहोस्। किनभने हामीले परमेश्वरको शक्तिलाई जाने, परमेश्वरको वचन नै परमेश्वरको शक्ति के रहेछ? परमेश्वरको वचन नै परमेश्वरको शक्ति, परमेश्वरको वचन नै परमेश्वरको शक्ति हो। यदि परमेश्वरको वचन जान्नुहुन्न भने परमेश्वरको शक्ति पनि जान्नुहुन्न। यस कारणले गर्दा तपाईँ गलतमा नरहनुहोस्। ओके। अब अझै डरलाग्दो दण्ड आउँदैछ। प्रकाशित वाक्य 22 अध्याय, Revelation chapter 22 18 and 19। प्रकाशित वाक्य 22 अध्याय 18 अनि 19 पद हामी पढ्दैछौँ। 18 पदले यस्तो भन्छ, किनकि यस पुस्तकको भविष्यवाणीका वचनहरू सुन्ने हरेक मानिसलाई म गवाही दिन्छु, कुनै मानिसले यी कुराहरूमा थप्यो भने परमेश्वरले यस पुस्तकमा लेखिएको महामारीहरू त्यसमाथि थप्नुहुनेछ। यदि अब यो वचन के भन्दैछ, यदि तपाईँले परमेश्वरको वचनलाई थप्नुभयो भने, if you add something into the word of God, तपाईँले गल्ती गर्नुभयो। के गल्ती गर्नुभयो? तपाईँले परमेश्वरको वचनलाई थप्नुभयो। के गर्नुभयो? परमेश्वरको वचनमा तपाईँले थप्नुभयो। किन थप्नुभयो? किन तपाईँले राम्रो पढ्नु भएको थिएन। किन थप्नुभयो? किन तपाईँले परमेश्वरको वचन राम्रो बुझ्नुभएको थिएन। बुझेको भए तपाईँले थप्ने कुरा आउँदैन। यसै कारणले गर्दा यदि हामीले त्यो पुस्तकमा थप्यौँ भने चाहिँ के हुन्छ अरे? वचनमा थप्यौँ भने चाहिँ महामारी चाहिँ त्यो माथि के हुन्छ अरे? प्लेग भन्छ, प्लेग। महामारी भने के भनेको? इजरायलीहरूमाथि 10 जुन चाहिँ पीडाहरू आए, महामारीहरू आए, डरलाग्दो, अघि नसहिसक्ने महामारी चाहिँ हाम्रो जीवनमा आउन सक्छ। किन? उसले परमेश्वरको वचनलाई के गर्यो? थप्ने काम गर्दैछ। गलत शिक्षा के हो? परमेश्वरको वचन थप्ने घटाउने काम हो। जस्तो लेखेको छ त्यसलाई त्यस्तै प्रचार गर्ने। आमेन। तपाईँले जे सोच्नु हुँदैन त्यसरी नप्रचार गर्नुहोस्। बाइबलले के भन्दैछ त्यो प्रचार गर्नुहोस्। बाइबलले के सिकाउँछ त्यो कुरो बुझ्नुहोस्। यहाँ अब अघि के भने हामीले परमेश्वरको वचन हामीले के गर्यौँ भने बढायो भने हामी के हुन्छ अरे? परमेश्वरले हामीलाई हप्काउनुहुन्छ अरे, नाट्नुहुन्छ, हामी झुटा हुन्छौँ। अहिले यहाँ के भन्दैछ? यस पुस्तकमा लेखेको के भन्दैछ? यहाँ भन्दैछ नि, यस पुस्तकमा लेखेको महामारीहरू अरे। तपाईँले पढ्नुहोस् व्यवस्थापन 28 अध्याय तपाईँले राम्ररी पढ्नुहोस्। पहिला 1 देखि 13 सम्म सायद आशिषहरू लेखेर त्यहाँबाट हेर्नुहोस्, इजरायलीहरूमाथि यदि आज्ञा पालन गरेन भने कुन कुन प्रकारको महामारी, कुन प्रकारको रोगहरू आउँछ भनेर त्यहाँ लेखेको छ। महामारी, कष्ट, दुःखहरू, पीडाहरू। अघि इजरायलीहरूको देशमा के त भ्यागुतै भ्यागुता, यता पनि भ्यागुता, उता पनि भ्यागुता। पानी हेऱ्यो पानी पनि खुनै खुन, पानी पनि पिउनु सक्दैन। पुरा देशभरि झिँगै झिँगा। हेर्नुहोस् त, दाउदले एउटा सानो गल्ती गरे, थाहा छ तपाईँलाई? 3 दिनसम्म मरि फैलेको छ, मान्छे सोत्तर भयो, मान्छे मरेको मरेकै भयो। म के भन्न चाहन्छु भने यदि परमेश्वरको वचनलाई हामीले थप्ने काम गऱ्यौँ भने त्यो महामारी चाहिँ हामीमा आउन सक्छ। यसमा परमेश्वरको वचनलाई हामीले बढाउनु हुँदैन। 19 पदले भन्छ, अनि कुनै मानिसले यस भविष्यवाणीको पुस्तकका वचनहरू निकाल्यो भने, त्यसबाट हटायो भने, त्यसमा झिक्यो भने, त्यसबाट निकाल्ने कोसिस गरेर घटायो भने के हुन्छ अरे? परमेश्वरको जीवनको पुस्तकबाट, त्यस पवित्र सहरबाट, यस पुस्तकमा लेखिएको कुराहरूबाट त्यसको भाग चाहिँ के चाहिँ निकाल्यो अथवा उसको नाम चाहिँ जीवनको पुस्तकबाट निकालिदिन्छ अरे। कति डरलाग्दो दण्ड हेर्नु। His name shall be removed from the book of life. अर्को ट्रान्सलेसन के भन्छ?
यदि कुनै मानिसले यी वचनहरूबाट केही घटायो भने परमेश्वरले यस पुस्तकमा लेखिएका जीवनको फल र पवित्र सहरबाट त्यसको भाग घटाउनुहुनेछ।
आमेन। भनेपछि उसको नामै हट्नेछ त्यहाँ, त्यो सहरबाट नाम हट्नेछ। स्वर्ग जाने त्यो नाम छ नि हाम्रो, के हुन्छ? हटेर जान्छ। भने परमेश्वरको वचन बढाउनु पनि हुँदैन, परमेश्वरको वचन घटाउनु पनि हुँदैन। धेरैपल्ट यो कुरोलाई हामी ध्यान दिएको हुँदैनौँ। र आजको वचनले हामीलाई सिकाउँछ प्रियहरू, तपाईँले परमेश्वरको वचन नबढाउनुहोस्, परमेश्वरको वचनलाई नघटाउनुहोस्, किन परमेश्वरलाई त्यो मन पर्दैन। यस कारणले गर्दा दण्डहरू आउँछ। कुन कुन दण्ड भने मैले? हेलो, परमेश्वरले हामीलाई हप्काउनुहुन्छ, हामीलाई उहाँले झुटा भन्नुहुन्छ, ए झुटा, लायर, कि ढटुवा भन्छ नि। फेरि के गर्नुहुन्छ अरे? हामीले के गर्यो भने त के आउँछ हामीमाथि?
विपत्ति आइपर्छ, विपत्ति आइपर्छ,
विपत्तिहरू, महामारी, विपत्तिहरू आउन सक्छ। त्यति मात्र होइन, के हुनसक्छ? हाम्रो नाम जीवनको पुस्तकबाट पनि के हुनसक्छ?
मेटिन्छ।
मेटिन सक्छ। भनेपछि you must be very careful, बहुत होसियार हुनपर्छ प्रियहरू। हालेलुया। यसै कारणले परमेश्वरको वचनलाई सही प्रयोग गरौँ। Praise the Lord.
Praise the Lord.
Hallelujah. होइन भने हामीलाई फाइदा होइन, हामीलाई के हुन्छ?
Hallelujah.
घाटा हुन्छ। पढ्नुहोस्, बुझ्नुहोस्, त्यसलाई सही के गर्नुहोस्? प्रयोग गर्नुहोस्। हालेलुया। प्रभुले आजको वचनमा हामी सबैलाई धेरै धेरै आशिष दिएका हुन्। Praise the Lord.